सबैलाई नमस्ते।
हस्, सबैलाई धन्यवाद। यतिको।
आज यो लकडाउनको चौथो चरणमा जो हाम्रो देशव्यापीहरू यसरी अगाडि बढिराखेको छ र लकडाउन बढेर गएको कारणले गर्दा अहिले स्थिति अझै कतिजनाको पनि धेरै गम्भीर भएको कारणले गर्दा आज युसिएमओ भनौँ, गोक निवासी पवल मोक्तानज्यू, उहाँको पक्षबाट अनि मेरो आफ्नो पक्षबाट हाम्रो खवास सरसित मिलेर हामीले राहत वितरण गर्ने हामीले सुअवसर पाएका छौँ। र हामीलाई थाहा छ, यो स्थिति एकदमै गम्भीर भएर गएको कारणले गर्दा अहिले चाहिँ धेरैजसो मिडल क्लास फ्यामिलीहरूलाई पनि अहिले धेरै गाह्रो परिराखेको छ। त्यस कारणले गर्दा हामी जति सक्छौँ त्यति सहयोग गर्नको लागि हाम्रो तर्फबाट हामीले प्रयास गरिराखेका छौँ र हामी खुसी छौँ। आज हामीले यो चाहिँ कसैलाई दिएर निचा तुल्याएको होइन, तर हामीले एकले अर्कालाई प्रेम गर्छौँ, उहाँहरूलाई हामी प्रेमको चिन्ह हुनु त बाँड्दैमा ठुलो कुरा केही पनि होइन, यो चाहिँ सबैलाई हामीले मायाको चिन्ह बाँड्दै हिँडेको हो र हामी यो कार्य गर्नु पाउँदाखेरि अति नै खुसी छौँ र हाम्रो साथमा अति आदरणीय सर एनबी खवास सर पनि हुनुहुन्छ। उहाँको सहयोगको लागि पनि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
उदाहरण छ यो विश्वमा हाम्रो पहाडको एकताको। यहाँ हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई मिलेर छ सबै बसेको। छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा।
छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा।
उदाहरण छ यो विश्वमा हाम्रो पहाडको एकताको। यहाँ हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई मिलेर छ सबै बसेको।
छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा।
छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा।
सललल बगिरहने टिस्टा रङ्गीत खोला, झललल चम्किरहने हाम्रो कञ्चनजङ्घा।
हेर न हिमाल हाँसेको, प्रकृतिले माया लाएको। हेर न पहाड रमाएको, एकताको धुनले गुन्जेको।
छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा।
छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा। यहाँ
छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा।
छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा। जातपात धेरै छ यहाँ, रङ्ग रूप भिन्न भिन्नै छ, भाषाहरू अनेक अनेकौँ, तर हाम्रो मुटु एउटै छ।
जातपात धेरै छ यहाँ, रङ्ग रूप भिन्न भिन्नै छ, भाषाहरू अनेक अनेकौँ, तर हाम्रो मुटु एउटै छ।
छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा।
छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा।
उदाहरण छ यो विश्वमा हाम्रो पहाडको एकताको। यहाँ हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई मिलेर छ सबै बसेको। छैन सानो ठुलो कोही पहाडमा, छैन भेदभाव केही पहाडमा।
ले यति सेवा गरेकोमा धेरै धेरै, हामी गरिब दुखीलाई यति हेरेकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अरू के गर्न सक्छु र, अरू त केही बोल्न जान्दिनँ हो। यतिको दुःखमा गरिब दुखीलाई खोजी खोजी तपाईँहरूले हेरेकोमा धेरै धेरै हाम्रो तर्फबाट चाहिँ धन्यवाद तपाईँहरूलाई।
भाइ एकैछिन ल, ल अफिसमा आऊ कि अफिसमा आएको तपाईँसँग कस्तो मङ्गलपुर,
यति नै ज्ञापन गर्नु सबै।
म तल मङ्गलपुर।
यो थर्ड फेजको पनि लकडाउन सकियो है, आजदेखि यो फोर्थ फेजको सुरु भयो र त्यसमा चाहिँ तपाईँहरूको चाहिँ के भनाइ छ, अन्त भविष्यमा चाहिँ अब के कस्तो हुन्छ, तपाईँहरूले अलिकति यसो जानकारी दिनुहोस् हाम्रो भ्युवर्सलाई।
प्रथमतः युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले विशेष यो राहत सामग्री यो लकडाउन फोर्थ अहिले सुरु भयो र जुन प्रकारले मानिसहरूमा अब यो साधारण परिवार मात्र होइन, मिडल क्लास फ्यामिलीलाई पनि अब झन् यो साह्रो पर्नु थाल्यो यो लकडाउनले गर्दाखेरि। त्यसले गर्दाखेरि यहाँ विशेष फादर सोलोमन सुब्बाले विशेषमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको प्रेसिडेन्ट अनि चेयरम्यान वेस्ट बेङ्गल पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्ड र उहाँको अफिस पनि यहीँ छेउमै छ र उहाँले अब आफ्नै अफिसको वरिपरि कति दुःख छ भन्ने कुरो सधैँले टाढो मात्रै हेर्छ र उहाँले चाहिँ आफ्नै वरिपरि पहिला हेर्दैछ कि यहाँ वरिपरि कति दुःख छ भनेर, कारण अफिस यहीँ नै छ। यहीँबाट उहाँले अब जहाँ मोमबत्ती बल्छ त्यहाँ अँध्यारो हुन्छ भन्छ, तर उहाँले चाहिँ अब त्यसलाई ठिक उल्टा गरेर जहाँ मोमबत्ती बल्दैछ त्यसको वरिपरि पनि उज्यालो हुन्छ भन्ने अब धारणालाई अघि राखेर फेरि उहाँले राहत सामग्रीको चाँजो मिलाएर अहिले हामी भर्खरै बाँड्न सक्यौँ। र यो जो लकडाउन विषय लिएर यो फोर्थ फेज चल्दैछ, अब यसमा हामीले खेलाँची चाहिँ गर्नु भएन। यो कोरोनाको विरुद्धको युद्ध चाहिँ सुरुवात भएको जस्तो लाग्छ मलाई चाहिँ, यो अन्त भएको होइन, भर्खर सुरुवात हुँदैछ। र जुन प्रकारको हिजोसम्म हामी सुरक्षित थियौँ, अब जुन प्रकारको लकडाउन रिल्याक्सेसन हुँदैछ, यसले गर्दा हामी अझै सतर्कता अपनाउनु पर्ने हामीलाई बाध्यता छ। र यो कोरोनालाई चाहिँ अब यो एक वर्षमा 6 महिनामा रोकिने कुरा आउँछ जस्तो छैन। यो एउटा अब हामीले जीवनशैलीको रूपमा लिनुपर्ने कोरोनालाई, त्यो स्थिति आउँदैछ हामीलाई। अब कोरोनासँगै हामी जिउन सक्नुपर्छ, अन्त मात्रै हामी सेफ हुन्छौँ। कोरोनासँगै जिउनु कसरी भन्दाखेरि अब हिँड्दाखेरि मास्क लाउनै पर्यो, हाइजिन मेन्टेन गर्नु पर्यो, राम्रोसँग सफा सुग्घर बस्नु पर्यो, गाउँघरमा बाहिर निस्किँदाखेरि सोसल डिस्टेन्स हामीले मेन्टेन गरेको हुनु पर्यो। यो सब भोलि अब लकडाउन, किनभने सरकारलाई पनि के अप्ठ्यारो छ भने एकातिर महामारीसँग जुझ्नु छ, अर्कोतिर अर्थव्यवस्थालाई फेरि पट्रीमा ल्याउनु छ। यो दुईवटा कुरोलाई ब्यालेन्स गरेर अघि लानु पर्दाखेरि धेरै कुरो अब प्रत्येक जनता नै यो महामारी रोक्नुमा चाहिँ प्रत्येक जनता नै स्टेक होल्डर लाग्छ मलाई चाहिँ। यसले गर्दाखेरि चाहिँ हामीले अझै सतर्कता अप्नाउनुपर्छ, यसलाई अँगालेरै चल्नु सक्नुपर्छ हामी अगाडि, अन्त मात्रै हामी चाहिँ सक्षम हुन सक्छ। किन लकडाउनको एउटा मिति हुन्छ, अब फोर्थ लकडाउन 2 वर्ष लकडाउन गर्न सकिँदैन। त्यसले गर्दा जुन अप्ठ्यारो आउँछ अर्थव्यवस्थामा, त्यसले झन् अर्को महामारी ल्याउन सक्छ। यसले गर्दाखेरि यो कोरोनासँगै कसरी जिउने त्यो अब त्यो जीवनशैली चाहिँ अब हामीले परिवर्तन गर्नुपर्ने हामीलाई स्थिति आएको छ र सतर्कता अझै बेसी अप्नाउनु पर्ने एउटा समय आएको छ। यही आह्वान छ सम्पूर्ण पहाडवासीलाई चाहिँ हाम्रो पक्षबाट।